नमस्कार, लोकपथेष्टमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल चैत महिनाको 2 गते शनिबार, चैत कृष्ण पक्षको प्रतिपदा तिथि। आज तेल लगाउने र आँपको मुजुरा खाने दिन परेको छ। गणगौरा पूजा प्रारम्भ आजैबाट भएको छ। अङ्ग्रेजी वर्ष 2025 मार्च महिनाको 15 तारिक। सूर्योदय बिहान 6:13, सूर्यास्त बेलुका 6:12। उत्तर फाल्गुनी नक्षत्र, कौलवकरण, गण्डयोग, चन्द्रमा कन्या राशिमा छन्। अब जानौँ बार बेला। सूर्योदय सँगसँगै अर्थात् 6:13 देखि 7:43 काल बेला छ। 7:44 देखि 9:12 शुभ बेला छ। सो जति पनि मङ्गल कार्यहरू छन् यो शुभ बेलामा नै सुरु गर्नुभयो हुन्छ या यात्राका लागि पनि। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको चन्द्रमा छैठौँ भावमा छ। आज इन्टरभ्यूका लागि जाँदै हुनुहुन्छ, प्रतिस्पर्धा गर्दै हुनुहुन्छ भने पछाडि नहट्नुहोला, अवश्य विजय पाउनुहुनेछ। फुल कन्फिडेन्ट भएर जानुहोला, विजय तपाईँको हातमा छ। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा पाँचौँ भावमा छ। बुद्धि विद्याको प्रयोगले तपाईँले धेरै फाइदा गर्न सक्नुहुनेछ। चाहे त्यो प्रेम होस्, चाहे अध्ययन अध्यापन होस्, चाहे व्यापार होस्, दिन शुभ रहन्छ। पेटको अलिकति ख्याल गर्नुहोला, स्वास्थ्य बिग्रिन सक्छ, अलिकति अपमानका कुराहरू पनि हुन सक्छन्। बुद्धिले काम लिनुहोला, अन्य कुराहरू शुभ रहेका छन्। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा चौथो भावमा छ। मन अशान्त हुन्छ, छातीसँग सम्बन्धित या स्वास्थ्यसँग सम्बन्धित समस्याले दुःख दिन सक्छ, मन अस्थिर हुन सक्छ, शान्त रहने प्रयास गर्नुहोला। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा छ। चन्द्रमा साहसको घरमा छ। हिम्मत गर्नुहोस्, आँट्नुहोस्, सबैको सहयोग लिनुहोस्, अगाडि बढ्नुभयो भने तपाईँको भाग्योदयको योग बनेको छ। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा छ। धनमा बसेको चन्द्रमाले धनको अनावश्यक खर्च गराउँछ। त्यसै गरी तपाईँको बोलीको प्रभाव अलिकति खराब बनाउन सक्छ। सम्हालिएर बोल्नुहोला, सम्हालिएर खर्च गर्नुहोला। घाँटीभन्दा माथिका अङ्गहरूको स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा लग्नमा छ। सद्बुद्धि, सद्विचार, भेटघाट, खानपान, रमाइलो यात्रा, यी सबै कुराहरूको सम्भावना बनेको छ। दिन निकै रमाइलो गरी बित्नेछ। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा बाह्रौँ भावमा छ। खर्चको घरमा बसेको चन्द्रमाले अनावश्यक खर्च बढाउँछ। कसैलाई लगानी गर्नुभन्दा अगाडि, ऋण दिनु या सापटी दिनुभन्दा अगाडि राम्रोसँग विचार गर्नुहोला। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा 11औँ भावमा आम्दानीको घरमा छ। व्यापार, व्यवसाय, प्रेम, सेयर मार्केट सबैबाट फाइदा हुने योग बनेको छ। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा दशौँ भावमा छ। कर्मस्थानमा बसेको चन्द्रमाले तपाईँलाई हरेक काममा अगाडि बढाउँछ, सफलता दिन्छ र त्यसबाट प्रशंसा पनि दिलाउँछ। चन्द्रमा शुभ छ। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा भाग्यस्थानमा छ। भाग्योदयको योग बनेको छ। देवता, पितृ, इष्ट उहाँहरूलाई सम्झिनुहोला अथवा तपाईँ केही सामाजिक कामहरूमा पनि जोडिनु भयो भने दिन निकै शुभ र सम्मानदायी भएर बित्नेछ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा अलिकति खराब छ। अष्टम भावमा भएको हुनाले आज विशेष गरी यात्रा गर्दा र स्वास्थ्य, यी दुईटा कुरालाई तपाईँले विशेष ध्यान दिनुपर्ने हुन्छ। अनावश्यक यात्रा र स्वास्थ्यका कारणले अनावश्यक धन खर्च हुने योग बनेको छ, सम्हालिनुहोला। राशिफलको अन्त्यमा मीन राशि। सप्तम भावको चन्द्रमा व्यापार, व्यवसाय, पार्टनरसिप, प्रेम, यौन प्रजनन, यी सबै कुराहरू आज तपाईँका लागि शुभ छन्। आज अलिकति सवारी साधनको यात्रामा भने सजग रहनुहोला। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।